गरेर हुन्छ, यो निरन्तर गर्नुपर्ने रहेछ। अहिले गरियो अब सकियो भन्न नमिल्ने भयो। त्यसो भएर त्यही कारणले यो निरन्तरता, दिगोपना आदि इत्यादि भनिएको भन्ने मैले बुझेको छु। यसरी हाम्रो यो कार्यक्रम, यो अवसर, यो दिन ल्याउन सबभन्दा महत्त्वपूर्ण भूमिका खेल्ने आदरणीय स्वयंसेविकाज्यूहरू र स्वास्थ्य संस्थाका साथीहरू, खास गरेर खोज्ने स्वयंसेविका दिदीहरू, खोप्ने स्वास्थ्य संस्थाका चाहिँ प्रमुखज्यूहरू अथवा खोप सञ्चालकज्यूहरू, यी दुवैलाई मैले सबभन्दा पहिलो धन्यवाद भन्न चाहन्छु। उहाँहरू यो रूपमा नखटेको भए, उहाँहरूले साँच्चै मिहिनेत नगरेको भए यो अप्ठ्यारो भूगोलमा हामी यो सफलता प्राप्त गर्न सक्ने थिएनौँ। त्यसो भएर यो सफलताको श्रेय मैले सिङ्गो नगरपालिका त छँदैछ, वडा अध्यक्षज्यूहरू पनि हुनुहुन्छ, तर प्रमुख भूमिकामा उहाँहरू हुनुहुन्छ भन्ने मेरो ठम्माइ हो र उहाँहरूलाई फेरि पनि हार्दिक धन्यवाद भन्न चाहन्छु। अब विकासको सन्दर्भमा कुरा गर्दाखेरि हामीले बाटो अहिले सकिएन, पतञ्जली मार्ग अहिले पुरा हुने भएन, अर्को वर्ष बजेट हालेर गरौँला भन्न सकिएला। 7 नम्बर वडामा कुनै एउटा बाटो चाहिँ अर्को वर्ष खनौँला भन्न सकिएला, 2 नम्बरको खानेपानी अर्को वर्ष बनाउँला मागिरहेको भन्न सकिएला, तर यो अर्को वर्ष खोपौँला भनेर नहुँदो रहेछ। त्यसले गर्दा यसको महत्त्व त्यही मानेमा पनि बढी छ भन्ने मेरो बुझाइ हो। स्वास्थ्यलाई यो रूपमा राज्यले महत्त्व दिएको छ। एउटा खोप लगाउन एउटा खोपको खर्च सायद 5-7 हजार, कहिलेकाहीँ 10,000 पनि बढ्दो रहेछ एउटा बच्चालाई। त्यो खालको राज्यले लगानी गरेको छ भने यसको महत्त्व त्यही रूपमा बढी छ भन्ने हामीले बुझ्नुपर्छ। हाम्रो कस्तो छ भने कहिलेकाहीँ खै के भएर के गरेर भन्ने नाक खुम्च्याउने, निधार खुम्च्याउने गर्छौँ नि हामीले। यसो हेरौँ त, आजभन्दा 65 वर्ष पहिले मेयर साहब जन्मनुभएको हो, आजभन्दा करिब 62 वर्ष पहिले म जन्मेको हो। त्यति बेला हाम्रा आमाहरूले के स्वास्थ्य केन्द्रमा प्रसुति गृहमा जन्माएका हुन्, हामीलाई कोही खसमेरा खोज्दाखेरि, कोही पानी लिएर पँध्राडा आउँदाखेरि जन्माए,
अब यहाँ त कसरी
त्यही थियो नि अवस्था हिजोको। अनि बिमार परिन्थ्यो, स्वास्थ्य उपचार पाइन्न त, के भएर त्यस घटना भयो त भन्दा झाँक्रीले हानेछ भनेर भनेको होइन, त्यो भनेर पनि चित्त बुझाइयो नि। अहिले वास्तवमा राज्यले स्वास्थ्यलाई महत्त्व दियो। स्वस्थ नागरिक, स्वस्थ समाज, स्वस्थ देश भएपछि विकास पनि त्यही प्रकारले अगाडि बढ्छ र अरू देशको तुलनामा हामी पनि सोसर अगाडि बढ्न सक्छौँ भन्ने कुरालाई मध्यनजर गरेर अस्ति भर्खर होइन र हामीलाई हात धुन सिकाए, हात धुन हामीले नजानेका हात धुन सिकायो। अनि हामी साँच्चै त्यही सन्धिखर्कमा सुरु सुरुमा सदरमुकाम जाँदाखेरि कसै कहाँ टोयलेट थिएन, सब खोलामा झाडीमा जाने चलन थियो। अब गाउँघरको त कुरै नगरौँ, कहिलेकाहीँ अँध्यारो त्यसैमा लर्केर लोटेर चाहिँ घटना पनि भए। त्यस्तो अवस्थाबाट अहिलेको अवस्थामा आछौँ हामी। यसलाई विकास भन्न पर्छ कि पर्दैन? यो पनि विकास हो कि होइन? खोइ केही भएन भनेर जुन हामी भनिरहेछौँ, कतिपय मान्छेहरूले भनिरहेछन्, त्यससित मेरो सहमति छैन। यो विकास हो, स्वास्थ्यले मारेको फड्को हो यो। एकदम हिजोको हाम्रा आमाहरूका पालाको अवस्था र अहिलेको अवस्थामा धेरै फरक आएको छ, धेरै विकासले फड्को मारेको छ। तपाईँहरूलाई मैले याद गराउँछु, एकजना स्वयंसेविका बहिनी दिदी मेरो साबिक सन्धिखर्क नगरपालिका वडा नम्बर 6 घर, पाणिनी वडा नम्बर 3 खेदिममा माइत भएकी एकजना दिदी खोलो तर्दाखेरि गच्छेमा बगेर मर्न लागेको, स्वास्थ्यकै काम गर्न जाँदाखेरि खोलो तर्दाखेरि खोलाले बगाएर उहाँ मर्नुभयो। किन भन्दा त्यति बेला खोला पुलै थिएन, अहिले त सबै खोला पुल भने बगेर मरे भनेर त जात्रै सुनिन्न नि अहिले।
कहिलेकाहीँ यसो यता बाणगङ्गातिर त्यस्तो घटना घटे पनि आम रूपमा चाहिँ बगेर मरेको सुनिन्न। त्यो पुल पनि त पुल बनेको त विकासै भएर होला नि। त्यसले गर्दा यस्ता कुराहरूलाई हामीले नजरअन्दाज गऱ्यौँ भने मेयर साहब उपमेयर साहबलाई अन्याय गरे हुन्छ, वडा अध्यक्षज्यूहरूलाई अन्याय गरे हुन्छ। उहाँहरूले के गर्नु होइन खै भनेर भन्ने हो भने उहाँहरूप्रति अन्याय हुन्छ। यति गर्दा गर्दै पनि जस नदिने भन्ने हुन्छ। त्यसो भएर मैले भएका कामलाई हामीले देख्न सकौँ भन्ने कुरा राख्न चाहन्छु। अब यति कुरा भोग भन्दै गर्दाखेरि हिजोको भोगाई र आजको भोगाईमा फरक छ। हिजो बिहान 3:30-4 बजे उठेर 1.5 घन्टाको पैदल डोकामा गाग्री बोकेर खोल्सा खोल्सा गएर सहारेर पानी ल्याएको पनि त हामी हो नि। अहिले त कम्तीमा सके कसैका घरभित्रै दैलोमा नभए बाहिर यसो डुहोमा त पानी आएको छ, त्यो पनि विकास हो। अब हिजो साँच्चै बाँदर हिँड्न नसक्ने भिरमा अहिले बाटा बनेर गाडी दगुरिया छन्, कालो पत्र भइरहेछन्, कोही पतञ्जली छन्, कोही के छन्, कोही के जली है झलझली झलझली। यो विकास होइन। अनि अर्को कुरो भन्ने हो भने हिजोका स्वयंसेविकाज्यूहरूले, स्वास्थ्यकर्मीज्यूहरूले, हामीले आफैले कसैसित चाहिँ सन्चो बिसन्चो गर्न पर्यो भने चिठी लेख्ने, चिठी लेखेर त्यो चिठी 2 महिनामा पनि आउने, 2.5 महिनामा पनि आउने, अनि पढ्न आफूले नजानिने, पढ्ने मान्छे खोजेर लौ न चिठी पढिदिनुहोस् भनेर पढाउनु पर्ने, त्यहाँबाट त्यो चिठी पढिसके सन्चै हुनुहुँदो रहेछ, सन्चै राम्रै रहेछ भनेर खुसी भएर नाच्दै घर आउने। 3 महिना पहिले सन्चो भएको मान्छेलाई आज सन्चै रहेछ भनेर खुसी हुने पनि हामी। अब अहिले साँच्चै भन्ने हो भने बिहानदेखि बेलुकासम्म 20 फेरासम्म मुख हेरेर सन्चै हुनुहुन्छ भन्दै भिडियो कल गर्ने पनि हामी। त्यति गर्दा पनि चित्त नबुझ्ने, कहिलेकाहीँ बत्ती गयो भने यो केला जाँदो हो यो बत्ती भनेर चाहिँ सराप दिने, गाली गर्ने पनि हामी। यो विकास हो कि? यसरी हेरौँ कि हामीले यसरी हेरियो भने राज्यप्रति अन्याय गर्दैनौँ, राज्यप्रति न्याय गरेको ठहर छ, राज्यले चाहिँ राम्रै गर्यो रहेछ भन्ने निष्कर्षमा हामी पुग्न सक्छौँ। होइन भने त अन्याय भयो नि। कि हिजोकै स्थिति, हिजोकै चिठीको चाहिँ खेलोमालो हुन्थ्यो भने पनि तपाईँहरूले भनेको ओके, काम भएन कि भएन भन्ने कुरालाई मान्न सकिन्थ्यो। तर चिठी 3 महिना पहिलेको सञ्चले आनन्द हुने मान्छे हामी। अब एकैछिन भिडियो कल गर्न पाइएन, यहाँ त आएर त वाइफाई लो न जोडिदिनुहोस् भनेर भनिहाल्छौँ नि हामीले अहिले। त्यो गर्न पाइएन भने पर हामी अशान्त बन्ने पनि हामी। त्यसले गर्दाखेरि यो विकासको स्पिरिट, यो विकासको जुन रफ्तार छ, यो यत्तिकै भएको होइन, राज्यले गरेर भएको, हामी सबैले गरेर भएको, गाउँपालिकाले, नगरपालिकाले, वडाले, हामी सबैले गरेर यो विकासको रफ्तार यसरी अगाडि बढेको भन्ने कुरालाई हामीले त बुझेका छौँ, नबुझेकालाई बुझाउनु पर्छ। छन् नि कतिपय मान्छेहरू केही भएन, केही गरेनन्, के गरेर भन्दै अहिले पनि हेर्छन्। त्यस्तालाई हामीले यो कुरा चाहिँ बताउन सक्नुपर्छ, बुझाउन सक्नुपर्छ भन्ने कुरा मैले यहाँ राख्न चाहेँ। यति भनिसकेपछि यहाँहरू असाध्यै यो बुझ्ने, जिम्मेवारी बोध गर्ने यो पङ्क्तिलाई मैले धेरै कुरा भन्नु पर्दैन। अब अर्को वर्ष फेरि खोप पूर्ण गर्न पर्ने हुनाले त्यही रूपमा हामी खटौँ। यहाँहरू जसरी खट्नुहुन्छ त्यो खटे अनुसार अरूलाई त राज्यले दिएछ सुविधा, स्वयंसेविकाज्यूहरूलाई त्यो खालको सुविधा अझै छैन। हिजो पाणिनीले एकजना स्वयंसेविकालाई बिदा गरेर 29 वर्ष काम गर्नेछ उहाँले। 29 वर्ष काम गर्दाखेरि सङ्घले 20,000, प्रदेशले 50,000, गाउँपालिकाले 20,000, त्यही दिएर चाहिँ उहाँलाई चित्त बुझाउने रहेछ। तर त्यही सँगै फेरि स्वास्थ्यकर्मीको के हो त, 29 वर्ष भएपछि सके 29 लाखै, नभए झन्डै झन्डै त्यति हुन्छ। त्यसमा हामी कमजोर छौँ, त्यो हामीलाई पुगेको छैन। राज्य चाहिँ दुब्लो छ अहिले त, साँच्चै भन्नुहुन्छ भने गत वर्ष चाहिँ 20 लाख हालेका 10 लाख हाल्दा चाहिँ चित्त बुझाउने मात्रै गरेको छ राज्यले, बजेट अझै आएको छैन, मलाई लाग्छ त्यस्तै भएको छ अहिले। त्यसले गर्दाखेरि भोलि राज्य बलियो भयो भने हामी सबै मिलेर राज्यलाई बलियो बनाउन सक्यौँ भने ती हाम्रा माग पनि पुरा हुन्छन् भन्ने कुरामा हामी ढुक्क भएर अगाडि बढौँ। जुन मेहनत गर्नुभएको छ त्यसको निम्ति सबैले धन्यवाद भन्ने, बधाई दिने, त्यो पनि एउटा चाहिँ सन्तोष लिने ठाउँ हो। त्यसो भएर यहाँहरूलाई फेरि एकपटक हार्दिक धन्यवाद भन्न चाहन्छु, बधाई भन्न चाहन्छु। र गीतको माध्यमबाट, अरू माध्यमबाट तपाईँले जसरी चाहिँ यहाँ अहिले भर्खरै पनि धेरै कुराहरू राख्नुभयो, त्यसको अर्थ लगाउने भने पनि यहाँ साँच्चै त्यसको अर्थ लगाउने अरू केही चाहिन्न। भर्खरै मायाजीले गाउनुभएका गीत, अरू दिदीबहिनीहरूले गाएका गीतको अर्थ लगाइन्छ भने अरू केही गर्नै पर्दैन, सबै त्यही छ। त्यसो भएर त्यो हिसाबको बुझाइ, त्यो मार्मिक बुझाइ सधैँ रहिरहोस् र पछिल्लो पङ्क्तिले पनि, तपाईँहरूभन्दा पछिल्लो पङ्क्तिले पनि त्यही बुझाइका साथ अगाडि बढ्न सकोस् भन्ने कुराहरू राख्दै यहाँहरूलाई फेरि एकपटक हार्दिक बधाई र धन्यवाद भन्दै मैले आफ्ना भनाइ यहीँ रोक्छु। धन्यवाद, नमस्कार।